यो चाहिँ नागदहको नाइट भ्यू हो है साथीहरू। स्पेसली त यहाँ कपालहरूको लागि ठिकै हुन्छ हैन, पिसफुल इन्भाइरोमेन्ट छ नि त। यताबाट बाबु यताबाट, यो चाहिँ कस्तो खतरा छ झन् बबाले लाइटिङ है। राति बसेर टक्क खानुको लागि चाहिँ दामी हुन्छ। हेलो नमस्ते and welcome back to my channel साथीहरू। म चाहिँ आज बाबुलाई डुलाउनको लागि बाहिरतिर आएको छु होइन। अहिले चाहिँ अलमोस्ट 6:30 7 बज्न आँटिसक्यो नि त। सो एकदमै अँधेरो अँधेरो हुन लागेको छ अनि भिडियो पनि राम्रो आउँदैन होला सायद। तर पनि अब यसो बाहिर आएको बेलामा भिडियो बनाइदिउँ न त भनेर क्या। अब डेली म बाहिर पनि त गइराख्दिनँ नि त, त्यही भएर। अनि मेरो अब काम त छैन केही पनि त्यस्तो विशेष है। मेरो काम भनेकै बच्चा हेर्ने हो अनि त्यही बाबुको स्याहार सुसार गर्ने हो। हुन त म काम नगरिकन बस्ने मान्छे पनि होइन, तर अहिले चाहिँ मेरो कन्डिसनै त्यस्तै छ। मैले चाहेर पनि काम गर्न सकिरहेको छुइनँ र पाइरहेको छुइनँ। तर पनि I am happy है, किनभने म एउटा बच्चा हुर्काउँदैछु नि त। सो मेरो थोबडा चाहिँ आज एकदम कस्तो बिरामी जस्तो देखिरहेको छ नि त, किनभने मेरो थोबडा मैले केही पनि लगाएको छैन, मुख पनि धोएको छैन हौ साथीहरू। आज त्यत्तिकै रात पऱ्यो। म कस्तो अल्छी छु क्या, मलाई त स्किन केयर गर्न चाहिँ मन लाग्दैन नि त। जे हो त्यही हो है, यस्तै छ थोबडा चाहिँ यस्तै छ साथीहरू, इग्नोर my थोबडा। मेरो सानो छोरो चाहिँ बरफ खाँदै जाँदैछ पार्कतिर। छोरा यता हेर्देऊ त, कस्तो छ, मिठो छ? यस त घाम नभएर होला कस्तो कालो न कालो पो देखेछ हौ भिडियो पनि। हामी चाहिँ पार्कतिर जानु आँटेको हो, तलतिर। मेरो छोरालाई चाहिँ खेल्नको लागि पार्कमा जाने रे भन्दैछ। पार्कमा नजानु? अँ ल यता जाउँ न त, यता जाऊँ। त्यो बरफ पनि खाँदैछ, हिँड्दैछ है। अर्को सजिलोवाला चप्पल लगाउनु भने त उसको फेभरेट यही जुत्ता लाउनु पर्ने रे, त्यही भएर जुत्ता लाएर हिँड्दैछ। हिँड, दादाले पिङ खेलिरहेछ हो। जाऊँ बिस्तारै जाऊँ ल, हिँड हिँड ल, बिस्तारै हिँड। हैसे मम्मी समात्नु ल ल, आऊ लाग्छ है, यता आऊ सानो, भुङ्ग हुन्छ है भुङ्ग। ए ए ए ए अब गयो, पिल्छ्यो है पिल्छ्यो मासु सबै। उठी गर आमा नि, मासुमा सबै फोहोर लाग्यो हेर न। नगर्ने नो, अब घर जाने बेलुका भइसक्यो। नो घर जाउँ, let's go, छिटो जाउँ। छोरा चाहिँ पार्कबाट खेलेर पुगिसक्यो, पार्कमा खेलेर अब ऊ चाहिँ नागदहतिर जाने रे। सो हामी नागदहतिर जाँदैछौँ साथीहरू। नागदह त हिजो अस्ति नभए मैले तपाईँहरूलाई देखाइसकेको है। यहाँको भ्यू चाहिँ यस्तै छ। अहिले राति राति होइन, साँझको 6 बजिसक्यो नि त। सो अँधेरै हुन लागिसक्यो, त्यही भएर भिडियो चाहिँ राम्रो आएको छैन। किन छोरो? यो नाइट भ्यू, यो चाहिँ नाइट भ्यू हो नागदहको हो। त्यहाँनिर झिलिमिली बलिरहेछ, त्यो चाहिँ नेवारी रेस्टुरेन्ट हो। यता पनि छ झिलिमिली बलेर के भन्छ ऊहरू, हजुर कटेज टाइपको। आज छोरा त्यतैबाट जाने अरे। सो म चाहिँ त्यतातिरको भ्यूहरू देखाउँछु है तपाईँहरूलाई। नागदह चाहिँ राति यो 7 बजेको भ्यू होइन, यस्तो देखिन्छ नागदह। अहिले यो वरपर फोहोरै फोहोर छ क्या यो घाँसहरू, त्यो भएर सफा गरेको छैन नि त। सफा गऱ्यो भने त हजुर जाने हो। अब मम्मीले पैसा ल्याएको छैन नि छोरो, मम्मीले पैसा ल्याएको छैन। मेरो छोरा चाहिँ त्यहाँ उसमा गएर रिसोर्टमा गएर खानुपर्ने रे क्या भनिरहेछ। तर मैले पैसै बोकेको छैन। 150 रुपियाँ बोकेको छ, 150मा त यता खानेकुरा त आउँदैन है। सो अब म चाहिँ तपाईँहरूलाई यहाँनिरको रिसोर्ट चाहिँ देखाउँछु ल साथीहरू। खत्रै छ क्या यहाँनिर, टक्क आएर होइन, नाइटमा आएर होस् या दिनमा आएर मजाले यहाँको भ्यू हेर्दै यसो गफसफ गर्न अब स्पेसली त यहाँ कपालहरूको लागि ठिकै हुन्छ होइन, फ्यामिली भन्दा पनि कपालहरूको लागि चाहिँ एकदमै के भन्छ पिसफुल इन्भाइरोमेन्ट छ नि त। अलि भित्र पनि छ, त्यही भएर मलाई चाहिँ दामी लाग्छ क्या यो ठाउँ। तर के गर्नु साथीहरू, मैले त डेटिङ नजाँदै बिहे भयो। मेरो छोरा चाहिँ अगाडि अगाडि जाँदैछ। सो तपाईँहरूलाई यहाँको रिसोर्ट देखाउँछु है आज।
मैले पैसा चाहिँ बोकेर आएको छैन अब यहाँनिर खानेकुराहरू खानको लागि चाहिँ, किनभने मेरो रुम यहीँ नजिकै हो नि त। म यहाँ चाहिँ रेन्टमा बस्छु होइन। सो म चाहिँ डेली नै आउँछु क्या मेरो बाबुलाई घुमाउनको लागि। अनि त्यही हो, आज चाहिँ लेट निस्केको थियौँ हामी, अलमोस्ट 6 बजे नै भनौँ न, 6 नै बजिसकेको थियो, लेट भइसकेको थियो। अनि अब अहिले त 7 बज्न आँटिसक्यो, हामी निस्केको 1 घन्टा हुन लागिसक्यो। जाउँ जाउँ, let's go. So हामी चाहिँ आइसक्यो यतानिर रिसोर्टनिर है। यहाँको चाहिँ डेकोरेसनहरू यस्तो छ, दामी नै छ। लाइटिङहरू, कटेजहरू, बस्ने ठाउँहरू बनाएको छ नि त। सो बबालै लाग्छ मलाई। के गर्नु, मेरो बुढा छैन र पो त, नत्र सँगै राति आउनुहुन्थ्यो यता। Let's go. तर बबालै छ क्या लाइटिङहरू, नाइटमा चाहिँ दामी हुँदो रहेछ यता है। तपाईँहरू पनि आउनु होला यता घुम्नको लागि, रमाइलो प्लेस छ। जाऊँ जाऊँ, छोरो ल, let's go let's go. ऊ यताबाट जाउँ, यताबाट जाऊँ। Let's go from this way. Come come here, यता यताबाट बाबु, यताबाट। यो चाहिँ कस्तो खतरा छ झन् बबाले लाइटिङ है। राति बसेर टक्क खानुको लागि चाहिँ दामी हुन्छ, नागदहको भ्यू हेर्दै। जस यहाँको मैले अस्ति नै भनिसकेँ, यहाँको फुडहरू त्यति खासै एक्सपेन्सिभ छैन क्या। तपाईँहरू आउनु सक्नुहुन्छ नाइटको टाइममा होइन, नागदहको भ्यू हेर्दै फुड इन्जोय गर्नको लागि। मेरो छोरालाई चाहिँ यहाँ बसेर खानेकुरा खानु पऱ्यो अरे भनेर डिमान्ड गर्दैछ क्या, तर मैले क्यास लिएको छुइनँ नि त। अनि म यतिकै बाबुलाई घुमाउन ल्याएको हो नि त, हावा खुवाउनको लागि। सो अहिले मैले क्यास बोकेर आएको छैन। अब बाबु त मान्दै मानेन, उता गइसक्यो। बाबु आऊ छोरा, नो बेबी कम here. यो चाहिँ नागदहको नाइट भ्यू हो है साथीहरू। ऊ यहाँनिर त्यो झुला छ नि त झिलिमिली भएको, यो चाहिँ नागदह भ्यू पोइन्ट रेस्टुरेन्ट छ। यहाँ चाहिँ स्पेसली नेवारी फुडहरू चाहिँ पाइन्छ है। तर यता पनि राम्रो छ। यो अघि नै मैले तपाईँहरूलाई देखाएको यो कटेज पनि एकदमै दामी छ है। फुडहरू चाहिँ यतातिर खासै एक्सपेन्सिभ छैन, एकदमै अफोर्डेबल प्राइसमै पाउन सक्नुहुन्छ। सो नाइटको टाइममा चाहिँ तपाईँहरू आएर भ्यू, नागदहको भ्यू हेर्दै घुम्न पनि सक्नुहुन्छ साथीहरू। तर मलाई चाहिँ के लाग्छ भने यो ठाउँ चाहिँ स्पेसली फर कपाल नै हो कि, किनभने एकदमै पिसफुल प्लेस छ नि त। सो फ्यामिली भन्दा नि कपालहरूको लागि चाहिँ यो एकदमै स्पेसल छ जस्तो लाग्छ क्या मलाई साथीहरू। मेरो छोरालाई चाहिँ यहाँनिर बसेर खानुपर्ने रे भनिरहेको थिएँ क्या, त्यही भएर रुइरहेछ नि त। मैले चाहिँ क्यास क्यारी गरेको थिएन, किनभने म बाबुलाई घुमाउनु मात्रै ल्याएको थिएँ नि त। सो त्यही भएर ऊ रुँदैछ। के गर्नु साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। आमा बन्नलाई पनि गाह्रो छ, छोराछोरीको डिमान्ड पुरा गर्नलाई सकेन भने रोएर किचकिच गर्छ। सो साथीहरू, म चाहिँ अब घरतिर फर्किँदैछु। मेरो रुम चाहिँ त्यही माथि हो। सो आजको लागि भिडियो यहीँ एन्डिङ गर्न चाहेँ। Bye bye, see you on my next video and thank you for watching my video guys.